Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हाम्रो लास्ट टाइमको भिडियोमा हामीले यो रेड क्यान्डलमा है, सो रेड क्यान्डलमा के भनेको थियो त, एकदम नर्मल प्रफिट बुकिङ हो र कुन जोनमा आएर प्रफिट बुकिङ भएको हो त, नर्मल एउटा सप्लाई जोनमा आएर नर्मल प्रफिट बुकिङ हुनु नर्मल हो भनेर त्यति बेला भनेको थिएँ। र त्यति बेला हामीले एउटा स्ट्राटेजी पनि के सेयर गरेका थियौँ त, 0.236 है। यो भनेको एउटा पावरफुल ट्रेडिङ जोन है र यो ट्रेडिङ जोनबाटै फर्किन्छ भने चाहिँ स्ट्रङ अप ट्रेन्ड जान्छ र ट्रेन्ड कन्टिन्यू हुन्छ भनेर भनेको थिएँ। ठ्याक्कै त्यही नै भएको छ है त। सो हाम्रो पोजिसनल ट्रेडको लागि हामीले कहाँबाट ट्रेड लिएको थियौँ त, यो जोनमा है। यो हायर लोलाई नतोडेसम्म हामी मजाले पोजिसनल ट्रेडको लागि लिन मिल्छ भनेर कुरा गरेका थियौँ भने सर्ट टर्म ट्रेडिङको लागि कहाँ इन्ट्री गरेका थियौँ त, यो जोनमा है। सो हामी दुइटै जोनबाट हामी राम्रो प्रफिटमा गइरहेछौँ भने सबैलाई एकचोटि बधाई छ है त। ओके, ल अब हामी एउटा क्लियर स्ट्राटेजी बनाउँछौँ है त। आज नेप्सेलाई हेरेर हाम्रो टार्गेट चाहिँ अब फर्दर मोर अगाडि टार्गेट कहाँसम्म राख्न सकिन्छ त भन्दा 2800देखि 2850। अब यो जोनसम्म टार्गेट कसरी सेट गर्ने र यो जोन चाहिँ किन पावरफुल सप्लाई जोन छ र यो जोनसम्म टार्गेट किन राख्ने भन्ने कुरामा क्लियर हौँ है त। मैले सबै रिमुभ गरिदिएँ। ल, यहाँनिर एउटा प्याटर्नको ब्रेकआउट गरेर टेस्ट पनि गरेको थिएँ है। सो हिजो भिडियो चाहिँ हाल्न पाएन, म अलिकति बिजी भएर हाल्न सकेन है। सो यो रिजनमा हेर्ने भने एउटा के देखिन्छ त, एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भन्छ है। सो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भनेको कस्तो प्याटर्न हो त, यहाँनिर हेर्नुहोस् है। यहाँ गुगलमा इमेजमा गएर हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ एउटा पावरफुल बुलिस प्याटर्न हो है, एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न है त, ट्रायङ्गल प्याटर्न। ल, यो भनेको कस्तो प्याटर्न हो त, एउटा पावरफुल बुलिस प्याटर्न हो है। यस्तो प्याटर्न हो है यो भनेको। यसरी कन्सोल्टेट गरेर माथि जान्छ भने, ब्रेक गर्यो भने यसको जति हाइट छ त्यति हाइट चाहिँ पुग्छ भन्ने क्लियर इन्डिकेसन चाहिँ पाउँछौँ है त। ल, अब यसमा हेर्ने हो भने टार्गेट सेट गर्दा के देखिन्छ त, ल यही रिजनको हाई एउटा सेट गर्ने हो भने कुन लेभलसम्म टार्गेट देखिन्छ त, ओके, ल क्लियर इन्डिकेसन कहाँसम्म पाउने देखियो त, यो रिजनसम्म है। ठ्याक्कै हेर्ने भने यो रिजनसम्म एउटा मजाले टार्गेट हिट गर्ने देखियो। अब यो रिजनसम्म टार्गेट पनि देखियो र यो भ्यालिड सप्लाई जोन हो त, हो है। किन भन्दा यो पावरफुल सपोर्ट जोन भत्काएको एरिया हो है। सो यो पावरफुल सपोर्ट जोन भत्काएको एरिया भनेको पावरफुल सप्लाई जोन हुन्छ है त। सो यो लेभलसम्म टार्गेट चाहिँ अब क्विकली नै अचिभेबल देखिन्छ है त। क्विकली नै यो लेभलसम्म पुग्ने चाहिँ क्लियर कट देखिन्छ है त। ल, अब हामी एकचोटि सबै सेक्टरको एनालाइसिस पनि गर्छौँ। त्योभन्दा अगाडि आजको टप 10 फ्लोर सिट एनालाइसिस गरौँ है त। ओके, ल आज चाहिँ 58 नासा सेक्युरिटिजले चाहिँ 2.49 अर्बको ट्रान्ज्याक्सन गरेको छ भने 1.27 अर्बको किनेको छ, 1.22 अर्बको बेचेको छ। सो 58लाई मेजरली हामी ट्र्याक गर्छौँ है त। ओके, 42ले के गरेको छ त, 62 सिआरको बाई गरेको छ भने 53 सिआरको सेल गरेको छ। अर्को 48 त्रिशक्ति सेक्युरिटिजले 52 सिआरको बाई गरेको छ भने 55 सिआरको सेल गरेको छ। 45ले 52 सिआरको बाई गरेको छ भने 49 सिआरको सेल गरेको छ है। सो 34ले के गरेको छ त, 51 सिआरको किनेको छ, 45 सिआरको बेचेको छ। यसले पनि स्लाइडली किनेको छ। 49 अनलाइन सेक्युरिटिजले 43 सिआरको किनेको छ भने 47 सिआरको बेचेको छ। 62 क्यापिटल म्याक्सले 42 सिआरको किनेको छ भने 39 सिआरको बेचेको छ है। सो 57ले 40 सिआरको किनेको छ, 39 सिआरको बेचेको छ, नर्मल देखिन्छ। ल, अब हामी ट्र्याक गरौँ है त। मेजर अपरेटरले, मेजर ब्रोकरले चाहिँ आज के के गरे त, 58। ल, 58ले आज जिबिएल है। सो 58ले आज जिबिएल चाहिँ डम्प गरेर देख्यो है। अलिकति किनेर, जस्तै 13 करोडको किनेर 28 करोडको बेचेको देख्यो है। सो 2,66,000 युनिट्स किनेर 5,63,000 युनिट चाहिँ बेचेको देखियो भने फरवार्डको प्रमोटर सेयर किनेको देखियो।
अर्को के देखियो, पिसिबिएलमा पनि आज मजाले बेच्या देखियो, 3,14,000 युनिट्स बेचेको छ, 7.69 सिआरको एक्जिट गरेर देखाएको छ है। सो अर्को बाइङ केमा देखिन्छ, एकेजिसिएलमा बाइङ देखिन्छ, 2,48,000 युनिट्सको बाई गरेको छ भने यहाँ अलिकति सेल पनि गरेको छ भने 3 करोडको बेचेको छ, 6 करोडको किनेको छ है। एकेजिसिएलमा चाहिँ रिसेन्ट टाइममा 58ले राम्रै बाइङ गरिरहेको छ है त। ल, त्यसपछि हामी 42लाई ट्र्याक गरौँ। ओके, ल 42मा के छ, बन्दीपुरमा 15,000 युनिट्स बाई गरेको छ भने एकेजिसिएल 87,000 युनिट्स बेचेको छ, राति बेचेको छ 24,000 युनिट्स, अरूमा ठिकै छ है त। ल, त्यसपछि 34लाई चाहिँ ट्र्याक गरौँ। ल, 34ले के गरेको छ त, टिटिएल बेचेको छ, अपी बेचेको छ भने जिबिएल किनेको छ, बिपिसिएल किनेको छ है त। ल, त्यसपछि 45लाई पनि एकचोटि ट्र्याक गरौँ। ल, 45ले आज बन्दीपुर बेचेको छ 23,000 युनिट्स जति बेचेको छ भने सानबी किनेको छ 29,000 युनिट्स है त। ल, अब हामी एकचोटि सबै सेक्टरको अवस्था के छ त हेरौँ है। ल, ब्याङ्किङ सेक्टर हेरौँ। ल, ब्याङ्किङले आज क्लियरली ब्रेकआउट गरेको छ भने फर्स्ट टार्गेट हिट भइसक्यो। हामीले यो जोनमा हुँदाखेरि नै बाइङको लागि हेर्न सकिन्छ भनेको थियौँ र हाम्रो फर्स्ट टार्गेट हिट भइसकेको छ भने अब सेकेन्ड टार्गेटतिर जाँदैछ है त। ब्याङ्किङ सेक्टर पनि राम्रो देखियो र बाइङको लागि अझै पनि हेर्न मिल्ने जोनमा छ है त। ल, त्यसपछि डेभलपमेन्ट ब्याङ्क पनि सेकेन्ड टार्गेट पनि ब्रेकआउट गरेर थर्ड टार्गेटको जोनतिर प्रवेश गर्दैछ भने यसलाई पनि यदि भोलिको दिनमा ब्रेक गर्छ भने क्विकली नै यो रिजनसम्म चाहिँ पुग्ने देखिन्छ है त। ल, फाइनेन्स सेक्टर हामी मेजर रेसिस्टेन्ट जोनतिरै छौँ। यो जोनलाई क्लियर नगरेसम्म अहिले फाइनेन्स सेक्टरलाई चाहिँ अब अलिकति सप्लाई जोनमा चाहिँ फेस गर्न सक्छ है भनेर इन्डिकेसन चाहिँ देखाइरहेको छ है त। पर्टिकुलर स्टकलाई छुट्टै फोकस गर्नु होला। अब मेजर यो जोनमा उड्दाखेरि उडेको स्टकहरू चाहिँ ठ्याक्कै सप्लाई जोनमा पुगेको छ भने अलिकति वाच चाहिँ गर्नु होला है त। फर्दर मोर अगाडिको लागि बढ्नको लागि चाहिँ यो बाउन्ड्री क्लियर चाहिँ गर्नुपर्छ है फाइनेन्स सेक्टरले। र त्यसपछि होटल सेक्टर हेरौँ। होटल सेक्टरमा आज यसलाई पनि ब्रेक गरेको छ भने अब नेक्स्ट टार्गेट हुन्छ यसको यो रिजनसम्म है त। यो जोन भनेको चाहिँ बिचमा ट्याप पनि नभएको जोन हो, अनट्याप लिक्विडिटी जोन हो है। यो भनेको पावरफुल सप्लाई जोन हो भने यो जोनतिर चाहिँ अब जाने देखिन्छ है त। होटल सेक्टर पनि, हाइड्रो पावर सेक्टर पनि पोजिटिभै देखिन्छ। हामीले यो जोनमै ब्रेकआउट पछि राम्रो देखिरहेको थियो सेटअप भन्ने टार्गेट 1 हिट गरेर अब टार्गेट 2 पनि हिट गर्न जाँदैछ है त। सो यो जोनमा कस्तो सप्लाई फेस गर्छ हेर्नुपर्ने छ। यसलाई पनि ब्रेक गर्छ भने चाहिँ बल्ल एउटा राम्रो अझै स्विङ यो रिजनसम्म जान सक्छ है त। ल, इन्भेस्टमेन्ट सेक्टर क्लियर ब्रेकआउट छ आज। सो इन्भेस्टमेन्ट सेक्टरलाई पनि वाच लिस्टमा चाहिँ राख्न सकिन्छ भने यसको क्विक टार्गेट यो लेभलसम्म छ है। त्यसपछि लाइफ इन्सुरेन्स हेरौँ। ल, लाइफ इन्सुरेन्सले आज टार्गेट 1लाई ब्रेक गरेको छ भने अब टार्गेट 2तिर जाँदैछ है त। म्यानुफ्याक्चर सेक्टर हेरौँ। म्यानुफ्याक्चर सेक्टरमा यो कन्सोलिडेट भएर यो ट्रेन्ड लाइन ब्रेकडाउन नदिएसम्म मजाले माथि जाने देखिरहेको छ है त। ल, माइक्रो फाइनेन्स सेक्टर पनि क्लियरली आज ब्रेकआउट छ भने माइक्रो फाइनेन्स सेक्टर पनि अब यो लेभल फर्स्ट टार्गेट चाहिँ मजाले जाने देखिन्छ है त। ल, त्यसपछि हामी नन लाइफ सेक्टर जाउँ। नन लाइफमा पनि क्लियर ब्रेकआउट छ भने यहाँनिर के देखिन्छ त, यो ग्याप जहाँनिर यो ग्याप छ है। सो यो जोन भनेको चाहिँ मेजर सप्लाई जोन हो है त। यो रिजनबाट यो रिजनसम्म टार्गेट सेट गरेर चाहिँ नन लाइफ सेक्टर पनि हेर्न मिल्ने देखियो है त। ल, अदर सेक्टरमा मजाले र्याली छ। यो लेभलदेखि ब्रेकआउट भएपछि हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ भनेको र यसको टार्गेट 1 पनि हिट हुन लाग्छ भने अब भोलि हिट हुने देखिन्छ है त। सो टार्गेट 1 यहाँ छ, यसपछि टार्गेट 2 डाइरेक्ट यो रिजनतिर छ है त। सो राम्रै सेटअप देखिरहेको छ है अदर सेक्टरमा पनि। ल ओके, अब हामीले दिएको वाच लिस्टहरूको पनि कुरा गरौँ है। एसबिएल हाम्रो स्पेसल भिडियोमा हालेको थियौँ 8-10 दिनको अगाडि। यो पनि क्लियरली राम्रो सेटअपहरू देखाइरहेको छ भने यसमा हामीले त्यो भिडियोमा एकदम इन डेप्थमा डिटेली कभर गरेको छ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ र अझै पनि छुटेको छैन है हिमालयन ब्याङ्क। सो यसमा राम्रो पोजिसनहरू सेट गरेर यो लेभलसम्म टार्गेट सेट गरेर चाहिँ जान सकिन्छ भने first target, second target, third target त्यो भिडियोमा डिटेली कभर गरेको छ है त। सो त्यसपछि नेक्स्ट रह्यो बिएचसिएल है। बिएचसिएलमा पनि के देखिन्छ त, हाम्रो क्लियरली एउटा यो कप यो ह्यान्डलको टार्गेट हिट गरेर ब्रेकआउट गरेर बसेको छ भने अब यो कपको टार्गेट हिट गर्न जाँदैछ है। सो कपको टार्गेट हिट गर्न जाँदाखेरि एउटा वाच गर्नुपर्ने के देखिन्छ त भन्दा बायस नहुने टार्गेट चाहिँ यो छ, तर यो भनेको अल्टिमेट टार्गेट हो है। सो यहाँबाट यदि यो क्यान्डलबाट है, सो 626बाट रिजेक्सन दिन्छ भने प्रफिट बुक गरेर एक्जिट गर्ने है। सो क्लियरली नै भनिदिएको छु। सो यदि यताबाट रिजेक्सन दिन्छ भने प्रफिट बुक गर्ने, होइन भने चाहिँ हामीले अल्टिमेट टार्गेट चाहिँ यही नै हो है बिएचसिएलमा पनि। ल, अनि अर्को एनआरएम है। सो एनआरएममा पनि हाम्रो क्लियर डिसिजन थियो, 20% कमाउनलाई रेडी छु भने 3% गुमाउनलाई रेडी छु भन्ने स्ट्राटेजीमा छ है। सो यसले पनि अबको फर्दर राम्रो पर्फर्म गर्न सक्छ है त भोलिबाट है। सो यसलाई पनि वाचमा राखिराख्नु होला है। लिइसक्नु भएको छ भने अब सबै स्टकमा राम्रै भइरहेछ र बधाई छ है त सबैलाई। ल, अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिसतिर लाग्छौँ है। हजुरहरूको पनि कुनै पनि क्वारिज छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। सो अनि अर्को फ्राइडेबाट मैले चाहिँ एउटा भिडियो चाहिँ लर्निङ बेसिसमा बनाउन लागेको छु। त्यो चाहिँ कस्तो हुनसक्छ भन्दा बेसिक क्लास है। सो बेसिकदेखि एडभान्ससम्म हामीले सुरु गर्ने सोचिरहेछौँ भने युट्युबमै है, फ्रीमा है। सो फ्रीमा बेसिक क्लास रन गर्न लाग्छौँ। त्यसपछि एउटा राम्रो टाइमिङ मिलाएर चाहिँ म हाल्छु है त। ल, बेसिक क्लास सुरु गर्दा ठिक हुन्छ कि हजुरलाई के गर्दा ठिक हुन्छ कमेन्ट डाउन गर्नु होला है। ल, न्युएस्ट कमेन्टबाट सुरु गरौँ। ओके, ल, आयुषजीले के भन्नुभएको छ? ओके सर, मसँग 48 किता सिबिबिएलको छ, लगभग 1 विक जति अघि नै बाई गरेको हो बुक क्लोज डेटभन्दा, मैले अहिलेसम्म पनि होल्ड गरेको छु, क्यास बोनसमा पनि आइसक्यो, मैले 6वटा बोनस सेयर क्लेम गर्न मेरो डिपीमा स्क्रिप्ट हुनैपर्छ। तपाईँले बुक क्लोज डेटभन्दा अगाडि किनिसक्नु भएको छ भने अहिले बेचे पनि तपाईँको बोनस चाहिँ खातामा आउँछ है। सो बेच्न पाइयो है। ल, इफ मैले बेच्यो भने मैले डब्लुएसएससी गर्दा बोनस सेयरको आफै मिलेर नै आउँछ कि अहिलेको भए? अब जस्तै तपाईँको बोनस सेयर तपाईँको खातामा आयो कि आएन भन्ने कुरा हुन्छ है। आयो भने चाहिँ डब्लुएसएससीमा प्राइस एडजस्ट हुन्छ, होइन भने चाहिँ अहिलेको प्राइसबाट तपाईँले एक्जिट गर्नुपर्ने हुन्छ भने पछि तपाईँलाई बोनस चाहिँ थपेर आउँछ है। सेयर हुनैपर्छ भन्ने छैन, बुक क्लोज डेट अगाडिसम्म सेयर हुनुपर्छ, बुक क्लोज डेट सकिसकेपछि तपाईँको डिम्याटमा आउँछ है, बेचे पनि पाइयो है त। ल, लभ your analysis bro भन्नुभएको छ। ल, thank you so much है रेजिना कार्कीजी, thank you so much for love reaction Gaurav पोखरेलजी। बिएचसिएल भन्नुभएको छ। ल, बिएचसिएलको अघि मैले डिटेली नै कभर गरिसकेको छु है। सो के गर्ने भन्ने कुरामा है। ग्रुप ट्रेडिङ सुरु गर्नु पर्यो सर भन्नुभएको छ। टाइम नै छैन है। सो टाइम म्यानेज गर्न धेरै गाह्रो छ। ग्रुप ट्रेडिङ गर्नको लागि फुल मजाले टाइम दिनुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ टाइम चाहिँ छैन है। सो ग्रुप ट्रेडिङ भन्दा पनि आफैले सिकेर गर्दाखेरि चाहिँ बढी बेटर हुन्छ है। सो मैले अब फ्राइडे स्याटरडेदेखि ल्याउने सोचिरहेको छु। सो हजुरहरूलाई के गर्दा ठिक हुन्छ, जस्तै बेसिकदेखि क्लास सुरु गर्दा ठिक हुन्छ कि लर्निङमा अब तपाईँको इन्भेस्टिङ गर्ने कसरी, ट्रेडिङ गर्ने कसरी, एउटा स्ट्राटेजी ल्याउने कि स्टक एनालाइसिस रेगुलर गरेर आएको त्यही नै गर्ने। सो त्यो तिनवटामा कुन गर्दाखेरि बेटर हुन्छ, हजुरहरूको सजेसन कमेन्ट गर्नु होला है त। ल, thank you so much for love reaction है सन्दीप केसीजी। बिएचसिएल प्रफिट बुक गर्दा हुन्छ सर भन्नुभएको छ। ल, मैले अघि माथि कभर गरिसकेको छ, हेर्नु होला है। ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much है रोमनजी। एसपिएचएलको बाईको लागि भन्नुभएको छ। ल, ओके, एसपिएचएल हेरौँ है त। ल, एसपिएचएलको बाइङको लागि हेर्ने हो भने के देखिन्छ त? यो ट्रेन्ड लाइनको आसपासमा बाइङ गर्न मिल्यो भने यो लोभन्दा तल स्टप लस राखेर है, यही लोभन्दा है। सो यहाँनिर के देखिन्छ त? 560 भन्दा तल स्टप लस राखेर लिन सकिन्छ भने टार्गेट अल्टिमेट अहिलेको लागि टार्गेट चाहिँ 626 है। 620देखि 26सम्म टार्गेट राख्न सकिन्छ। अल्टिमेट टार्गेट अहिलेको टार्गेट देखिन्छ भने यसको क्विक टार्गेट चाहिँ यो रिजन देखिन्छ है त।
ल, ठ्याक्कै त्यही नै रिजन देखियो है त। यो माथिबाट ट्रेन्ड लाइन तान्दा पनि एउटा च्यानलको बेसमा गइरहेको हिसाबले त्यही नै देखिन्छ है त। ल, यदि लिने हो भने चाहिँ योभन्दा तल स्टप लस राखेर टार्गेट सेट गरेर चाहिँ जान चाहिँ सकिने सेटअप चाहिँ देखाइरहेछ है त। ओके, ल, त्यसपछि नेक्स्ट कमेन्टमा जाउँ। आरएचजिसिएलको 283को बाई छ, सेल टार्गेट प्लिज भन्नुभएको छ। ल ओके, आरएचजिसिएल। ल, आरएचजिसिएलको के छ त हेरौँ है। 200 कतिको बाई भन्नुभयो? 283को बाई भन्नुभएको छ। ओके, ल, 290 छ। यसको अहिले के देखिन्छ त भन्दा यहाँनिर क्लियर कट हेर्ने हो भने एउटा राम्रो मजाले ब्रेकआउट दिएर टेस्ट गरेर र्याली गइरहेछ भने यसको अहिले अल्टिमेट टार्गेट कहाँसम्म राख्ने त भन्दा यो ट्रेन्ड लाइन ब्रेकडाउन दिएको ठाउँमा है। यो भनेको पावरफुल सपोर्ट जोनलाई भत्काएको जोन भनेको यो रिजन भनेको हाम्रोलाई एकदम क्रुसियल जोन हुन्छ है त। सो यो रिजनलाई टार्गेट सेट गरेर चाहिँ अगाडि बढ्न चाहिँ सकिन्छ है त। सो योभन्दा अगाडि सानो सानो माइनर रेसिस्टेन्ट यहाँ छ भने यो मेजर टार्गेट राखेर चाहिँ अगाडि चाहिँ बढ्न सकिने देखिरहेछ है त। ल, नेक्स्ट स्टकमा जाउँ। एसएफबिडिबिएल 1077को व्याक छ, कतिमा एभरेजिङ गर्दाखेरि बेस्ट होला गुरुजी भन्नुभएको छ। तनाव भइसक्यो त भन्नुभएको छ। ल ओके, एसएफपिडिबिएल है। यस्तो स्टकमा जाँदाखेरि गाह्रो पर्छ है। सो सबै कुरा हेरेर मात्र बाई गर्नुपर्छ है, जहाँ पाइ त्यहीँ बाई गर्नु हुँदैन है। सो 1000 कतिमा बाई गर्नु भएको छ भन्नुभएको छ? 1077। ल ओके, 1077 कुन रिजनमा बाई गर्नुभएको रहेछ त? ल, यो रिजनतिर बाई गर्नुभएको रहेछ है तपाईँले। सो यो रिजनतिर बाई गर्नुभएको रहेछ। ल, यहाँनिर हेर्न सकिन्छ है, हामीले यहाँनिर प्राइस एक्सनको मात्र कुरा गर्दैछु है। सो यो ट्रेन्ड लाइन ब्रेकडाउन हुने बित्तिकै कि त स्टप लस गर्न सक्नु पर्थ्यो। अब तपाईँले कुन लेभलमा बाई गर्नुभएको छ त एउटा के देखिन्छ त? ल ओके, यहाँनिर हेर्ने हो भने यो स्टकमा के भएको छ भन्दा यो मैले एकदम पुरानो भिडियोमा भनेको थिएँ है। सो यो कुन लेभलमा हामीले सेल गर्ने भन्ने कुरा, यहाँनिर के भइरहेछ अपरेटरको सबै डिटेलै भनेको थिएँ। यहाँनिर के थियो त? यो इन्ड्युसमेन्ट भइसकेको थियो है। यहाँनिर के छ त? यो हायर लो एउटा कन्फर्म गरेको एरिया हाई ब्रेक गरिसकेपछि है। सो यो हायर लोलाई तोडिसकेपछि यहाँ के भयो त? इन्ड्युसमेन्ट भयो। इन्ड्युसमेन्ट भएपछि के भयो त? लिक्विडिटी लिएर एउटा स्पेसिफिक जोनसम्म जान्छ है। सो त्यसपछि चाहिँ बेरिस मोमेन्टहरू क्रिएट गर्छ है। सो बेरिस मोमेन्टम क्रिएट गरेर अहिले के छ त? यो जोनमा साइडवेज बसिरहेको छ है। अब यहाँनिर हेर्ने हो भने के देखिन्छ? अब एभरेज गर्नको लागि अब यो एभरेजिङ गरेर क्विकली एक्जिट गर्ने हिसाबले गर्ने हो भने चाहिँ के देखिन्छ त? यो रिजन है त। सो यही रिजनमा एभरेजिङ गरेर यहीँ एक्जिट गर्नुपर्ने हुन्छ है त। सो यदि यसलाई ब्रेक गरेन भने, ब्रेक गर्यो भने चाहिँ ठिक छ, ब्रेक गर्यो भने चाहिँ नेक्स्ट टार्गेट हामीले यो रिजनसम्म राख्न चाहिँ सकिन्छ है। भने अहिले नै क्विकली एभरेजिङ गरेर यो लेभलको टार्गेट राख्ने हो भने चाहिँ जान चाहिँ सकिन्छ है त। ल नेक्स्टमा जाउँ। Thank you so much for love reaction है सुजिता प्रजापतिजी। आरएफपिएलको buy and sell target sir भन्नुभएको छ। ल आरएफपिएल है, आरएफपिएलको हजुरले बारम्बार कमेन्ट गर्नुभएको थियो होला है। पहिला पनि कमेन्ट गर्दाखेरि मैले के भनेको थिएँ, यो रिजनमा बाई गर्न सकिन्छ, टार्गेट यो रिजन भनेको थिएँ है। सो अब फेरि पनि फर्दर मोर एडिसनको लागि हो भने यो ब्रेकआउट पछि अथवा तपाईँले फेरि फ्रेस इन्ट्रीको लागि अथवा बेचिसक्नु भएको छ भने पनि यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने मात्र है, ब्रेक गर्छ, जुन ब्रेक गरेको क्यान्डलको जुन क्यान्डलले ब्रेक गर्छ त्यही ब्रेक क्यान्डलको लो स्टप लस राखेर चाहिँ तपाईँले टार्गेट चाहिँ के गर्न सकिन्छ त? 424 फर्स्ट टार्गेट, त्यसपछि सेकेन्ड टार्गेट भनेको 432 देखि यो रिजन है। यो कम्प्लिटली रिजन भनेको एउटा रेसिस्टेन्स जोन हो है। सो यसलाई नै ब्रेक गर्छ भने बल्ल क्विकली यहाँसम्म पुग्छ, होइन भने चाहिँ यो भनेको सप्लाई जोनतिर हो है। सो यसलाई ब्रेक गर्छ भने ब्रेक गरेको क्यान्डलको लो स्टप लस राखेर यो रिजन टार्गेट राखेर जान सकिन्छ भने यो रिजन बाइङ एरिया थियो र यो रिजनमा हामीले भनि पनि सकेका थियौँ है त आरएफपिएलको बारेमा। ल हजुरहरूको कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ र कस्तो भिडियो ल्याउँदाखेरि हजुरहरूलाई एकदमै सजिलो हुन्छ र इन्फर्मेटिभ हुन्छ है। जस्तै सन्डे टु थर्सडेसम्म यसरी नै रेगुलर स्टक एनालाइसिस र फ्राइडे स्याटरडे चाहिँ एउटा सिरिज है। सो बेसिक क्लासको सिरिज गर्दा ठिक हुन्छ कि long term investing plan, trading स्ट्राटेजीहरू share गर्दाखेरि बेटर हुन्छ, हजुरहरूले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है त। ल, भोलि नेक्स्ट भिडियोमा भेटौँला। See you everyone.